नमस्कार दर्शकवृन्द, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भाषणको नाममा अरूको खिल्ली मात्रै उडाएको देखेपछि हामी चाहिँ के कम, हामीलाई चाहिँ के खिल्ली उडाउन आउँदैन? हामी पनि तपाईँकै चेला त हो नि, 40 वर्ष भयो तपाईँको हामीले भाषण सुनेको भनेर ओठपटपट्टि फुटे पनि बोल्न छोडिँदैन भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। हाम्रो केपी कमरेड जहाँ जानुहुन्छ भाषणमा अलिकति सम्बोधन गर्नुहुन्छ, त्यसपछि त्यो त्यस्तो त्यो त्यस्तो भन्दै मन परेकालाई उचाल्ने, मन नपरेकालाई जरा काट्ने, घोच्ने काम गर्नुहुन्छ। मैले यो गरेँ भन्न सक्नुहुन्न, तर त्यो जस्तो म होइन भन्नुहुन्छ। पुरानो भिडियो बुढाले आफैले हेऱ्यो भने आफैलाई लाज लाग्छ होला, तर आजसम्म मैले केही गल्ती बोलेको छैन भनेर घमण्ड गर्नुहुन्छ। रोस्ट हान्ने पुरानो बानी हाम्रो कामरेडले छुटाउन सक्नु भएको छैन। यही अर्काको खिल्ली उडाउने बानीले, धेरै बोल्ने बानीले गर्दा आफ्नै पार्टीका नेताले नपत्याएर अर्कै गुट बनाएर एक्लो बनाउने प्लान गरिरहेका छन्। सामाजिक सञ्जालमा 100वटा कमेन्टमा 99वटा गाली आइरहेको छ। त्यो एउटा कमेन्ट चाहिँ कसले राम्रो गर्यो भन्दै हुनुहुन्छ होला, त्यो मैले गरिदिएको, माया लाग्छ नि त हौ। अनि जे भए पनि अब मलाई कमेडी रोस्ट सिकाउने गुरु हो। प्रधानमन्त्री भनेको एउटा विशिष्ट ओहदा हो। प्रधानमन्त्रीको बोलीमा ओजन हुनुपर्छ, तर मन नपरेको मान्छेलाई जहाँ गएर पनि रोस्ट गरिदिने, त्यो पनि तल्लो स्तरको उदाहरण दिँदै जनताले तपाईँबाट के सिक्ने? आज त्यही मान्छेलाई लादी फर्किने गरी भनेको छ, भोलि त्यही मान्छेलाई ऊ जस्तो राम्रो कोही छैन भनेको छ, बोलीको ठेगान छैन। सूर्यमुखी कार्यक्रममा गएर चन्द्रमुखी रोस्ट हानेको छ। जे विषयको कार्यक्रम छ त्यो विषयमा बोल्नु पर्यो नि। रिस उठेको मान्छेलाई छेडिहाल्नुपर्छ, रोस्ट हानिहाल्नुपर्छ। रोस्ट हान्ने काम त हाम्रो हो नि, हामीलाई छोडिदिनुहोस् न यो काम। प्रधानमन्त्रीले यत्रो यत्रो कुरामा उत्तर दिनुपर्छ, कति फुर्सद हो तपाईँको। अब तपाईँ देश बनाउने सोच्नुहुन्छ कि आफूलाई मन नपरेको मान्छेलाई भोलिको कार्यक्रममा के उखान टुक्का हानेर छेड्नु भनेर सोच्नुहुन्छ? यस्तै आफ्नालाई चेप्ने अर्कालाई हेप्ने हल्का अभिव्यक्तिले गर्दा हो तपाईँलाई जनताले पत्याउन छोडेको। कमेन्ट हेरेर सच्ची नै गर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, राम्रो काम गर्ने युवालाई साथ दिनुहोस्। मलाई पहिले सबैभन्दा मनपर्ने नेता केपी ओली हो। सर्च गर्दै भाषण हेर्थेँ, खुसी लाग्थ्यो, मजा लाग्थ्यो, एकदमै मन पर्थ्यो। तर अहिले बुझ्दैछु मेरो जस्तै रोस्ट हान्ने बेहोरा भएर पो मन परेको रहेछ। मलाई सबैभन्दा मन परेको बेला भनेको कोरोनाको बेलामा इन्डियाबाट एउटा पत्रकार आएर इन्टरभ्यू लिँदा मिठो तर्क गर्नुभएको थियो। राष्ट्रवादी नेता रहेछन् भनेर मैले पनि ओलीको प्रशंसा गर्दै स्ट्याटस पनि लेखेको थिएँ। तर जब भ्रष्टाचारीको विषयमा खुलेर काँध हाल्न थाल्नुभयो, जब एमाले जोडिएका भ्रष्टाचारका फाइलको रक्षा गर्नुभयो, जब राम्रो काम गर्दै गरेका कुलमान बालेन जस्ता युवालाई कटाक्ष गर्न थाल्नुभयो, जब एउटै काण्डका आफ्ना फटालाई संरक्षण गरेर अर्कालाई जेल कोच्नुभयो, जब देश ऋणमा चुर्लुम्म डुबेको बेला विदेशी एनसिएल जस्ता कम्पनीलाई कर छुट गरिदिनु भयो, जब बिजुलीको बिल नतिर्नेको लाइन काट्दा नतिरे पनि जोड्दे भन्नुभयो, त्यहाँदेखि उहाँको राष्ट्रवाद मुखमा मात्रै रहेछ जस्तो लाग्न थाल्यो। गणतन्त्रमा यति चित्त नबुझेको कुरा त बोल्न पाइन्छ होला नि, कि पाइँदैन? ओलीतन्त्र छ देशमा, धेर नबोल भन्दै कमेन्ट गर्छन्, मलाई थर्काउँछन्। मलाई विश्वास छ मैले तपाईँले भन्दा ज्यादा कटाक्ष गरेको छैन। तपाईँले काङ्ग्रेसले गिरिबन्धुको जग्गा बेचेर खायो भन्नुभयो, अहिले सँगै लप्पर र ध्वंस छ, एकअर्कालाई बखान गरेर धुमचक्र छ, अब टाइटानिकको जस्तो टङ्की छान्न मात्रै बाँकी छ। यो भिडियो देखेपछि रिस उठ्न सक्छ, मुद्दा हालेर पक्राउ गर्न पठाउँ कि नपठाउँ कि जस्तो हुन सक्छ, तर त्यो गलत काम नगर्नुहोस्, किनकि तपाईँले जतिको कटाक्ष गरेर रोस्ट गरेको छैन मैले, त्यत्रो कला कहाँ छ र मेरो, त्यत्रो बुद्धि छ त मेरो? जेल गयो नि तपाईँ र म सँगै जाने हो, अनि कमेडी गर्दै बस्नुपर्छ मै। जनता त अब हँसाउन सकेनौँ, अब हामीले कैदी हँसाउनु पर्छ, मजा आउँछ होला नि। मैले के अपराध गरेको छ र? तपाईँले जस्तै कमेडी त गरिरहेको छु नि। त्यति साह्रो निर्मम नहुनु होला, राणा शासन ढाल्ने तपाईँहरू आफै राणा नहुनु होला। आज तपाईँलाई जनताले यति गाली गर्नुको कारण तपाईँले नवयुवाहरूप्रति गरेको व्यवहार हो, क्षुद्र बोली हो। तपाईँले बालेनलाई, कुलमानलाई, रविलाई प्रत्येक दिन प्रत्येक स्टेजमा खुइलाइरहनु भएको छ। आजसम्म बालेनले तपाईँलाई कुनै स्टेजमा नराम्रो भनेको मैले सुनेको छैन। सायद बालेनको फाल्तु कुरा गरेर अर्कालाई खुइल्याउने बानी नभएर होला। यस्तो बानी चाहिँ राम्रो होइन है बा, अर्काको कुरा काट्न छोड्नुहोस्, रक्सीभन्दा कडा लत पो हो त यो त। तपाईँलाई थाहा छ बालेन दाई र तपाईँको सम्बन्ध राम्रो थियो, तर तपाईँले फुच्चे सम्झेर यसरी कटाक्ष गर्नुभयो, त्यही भएर सम्बन्ध बिग्रियो।
जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छन्। काठमाडौँमा त्यस्तै भएको छ। हावाहुरी जस्तो भरमा अहिले हावा चल्दै यी पातहरू फरफर गरेको छ नि यो पत्रहरू। काठमाडौँको राजनीति त्यस्तै भयो।
तपाईले अरूलाई मान्छे नगन्नु तपाईको सबैभन्दा ठुलो कमजोरी हो। जनताले बालेनको भिजन सुनेर प्रत्येक इन्टरभ्यू हेरेर बुझेर सोचेर भोट हालेका हुन्, तर यति क्षुद्र अभिव्यक्ति दिनुभयो तपाईले, बालेनलाई काम नलाग्ने बनाउनु भयो, जनतालाई गोबर भेडा सोच्नुभयो। संसारलाई थाहा छ तपाईलाई मन नपरेपछि तपाईले सुनलाई पनि फलाम भनेर अभिव्यक्ति दिनुहुन्छ भनेर। अस्ति गुनासो गर्दै हुनुहुन्थ्यो, मैले जे गरे पनि जे बोले पनि गाली गर्छन् भनेर। अनि आफूले जस्तो व्यवहार गर्यो त्यस्तै त गर्छन् नि अरूले। तपाईले बालेनलाई गाली गर्नुहुन्छ, तपाईलाई पनि गाली गर्छन्। बालेन नातिले धेरै राम्रो काम पनि गरेको छ, एकपटक गुड नाति भनेर प्रशंसा गर्नुहोस् त, तपाईको पनि साराले प्रशंसा गर्छन्। तर मलाई थाहा छ तपाईले गर्नुहुन्न, किनकि तपाईले आफूभन्दा बढी क्रेज भएको राम्रो मान्छे यो संसारमा देख्न सक्नुहुन्न।
बात तो सही है।
एकछिन अब भाषण सुनौ ल।
देशमा भ्रष्टाचार नियन्त्रण गर्नु छ। मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन,
होइन, मुख हेरेर होइन, पार्टी हेरेर कारबाही हुन्छ। एमाले काङ्ग्रेस हो भने होलसेल मिना हुन्छ, तर अरू अरू पार्टीको हो भने, विरोधी हो भने खोजी खोजी मुद्दाको चाङ बनाएर डल्लो पारेर कारबाही हुन्छ। ठिकै त भने होला नि मैले।
काम हेरेर, अपराध हेरेर कारवाही हुन्छ। देशमा सुशासन हुन्छ।
हुन्छ, तर कहिलेकाहीँ हुन्छ। यो कुरा छोडिदिनु बा, कसैले पत्याउँदैनन्, बरु बालेनको कुरा काट्नु न।
ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ। म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन।
मैले पनि देखेको छैन, तर केही पाउन केही गुमाउनु पर्छ बा। सफा पनि खोज्ने अनि पानीपुरी चटपटे मकैको घोगा बाटो बाटोमा खोजेर हुन्छ। बालेन पार्टीको होइन, आफ्नालाई छोडेर अरूलाई कारबाही गर्नलाई। सबैलाई समान नियम लाउँदा सबैलाई हटाएको। सरकार भावनामा डुबेर हुँदैन, नियमले धनी गरिब भन्दैन। अनि तपाईले बालेनले हजारौं बेरोजगारी मानिसहरूलाई स्वरोजगार अन्तर्गत रोजगारी दिएको देख्नु भएको छैन? काठमाडौँ अर्कै भइसकेको देख्नु भएन? तपाईँ के कामरेडका छोराछोरी बालेनको छात्रवृत्ति योजना पढिरहेका देख्नु भएन? देशैभरिका गरिब परिवारका बिरामीहरू निशुल्क उपचार भइरहेछ देख्नु भएन? के देख्नुहुन्छ त अब तपाईँले दुश्मनको नजरले हेर्नुहुन्छ? त्यहाँ पो काङ्ग्रेसको मेयर भएर यसो गुणगान गाउँदै हुनुहुन्छ, गठबन्धन नभएको भए यसो भन्नुहुन्थ्यो।
काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 क्वा।
अब एक दुई दिनमा यस्तो भन्ने दिन पनि आउँछ। अहिलेलाई धन्यवाद दिनु।
म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु।
म पनि भन्न चाहन्छु,
तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्दछ।
केही नगरी बस्नु, सुतेर बस्नु, बाटोको बिचमा गाडी पार्किङ गर्न दिनु, कुहिएका आलु टमाटर फ्याँक्न दिनु, बाटो अतिक्रमण गर्नेलाई फुलमाला लगाइदिनु, खोला अतिक्रमण गर्नेलाई भोट ब्याङ्क बनाउनु, बाटोभरि बजार लाउनु, होइन त? केपी ओलीले बालेनलाई गिराउनलाई यहाँ जेसुकै भने पनि ललितपुर पनि सफा छ, नगर प्रहरीले काम पनि गरेका छन्, अनि काङ्ग्रेसकै मेयर भए पनि निस्वार्थ काम गर्नु भएको छ उहाँले। झगडा लाउनु पर्दैन केपी बा, सबैले बुझेका छन्। तर तपाईँले कुरा काट्न चाहिँ नछोड्नुहोस्।
लौ आयो कता भागौँ के गरौँ, यस्तो हुनु हुँदैन। कोही घडी फुकालेर खल्तीमा हालेर लुकाउन थाल्ने, कोही सिक्री लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्,
यी यस्ता छन् प्रधानमन्त्री, यस्तो गिरेर कुरा गर्छन्। नगर प्रहरीलाई घडी चोर सिक्री चोर बनाउनु भयो होइन? हुन त अब अहिले घडी चोरकै सङ्गत छ, 3 करोडको घडी लाउनेहरूकै सङ्गत छ।
यस्तो अवस्था नहोस्। तपाईँहरूले राम्रो काम गर्नुभएकोमा र प्रशंसित हुनुभएकोमा म धन्यवाद भन्न चाहन्छु।
म पनि धन्यवाद भन्न चाहन्छु। अनि केपी कमरेड, यो बालेन दाई अलिक घमण्डी घमण्डी छन् कि, यसो प्रवचन दिनु न अलिकति।
हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि
तपाईँ जस्तै हुन्छन् होला नि।
घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्न पाउँदैन।
ए त्यही भएर होला नि तपाईँ यस्तो भएको, अरूले राम्रो गरेको देख्नै हुन्न। अनि हामी तपाईँ जस्तो नहुन चाहिँ के गर्नुपर्छ?
तपाईँहरू अझ मेहनती हुनुहोस्, अझ विनम्र हुनुहोस्, अझ इमान्दारिताका साथ मेहनत गर्नुहोस्।
हुन्छ हुन्छ, यति नगर्दा त अनि सबैले तपाईँलाई जस्तै कमेन्टभरि गाली गर्ने रहेछन्। अनि भनेपछि घमण्ड पस्नै नदिनु होइन त?
घमण्ड पस्नै नदिनुहोस्। विद्या ज्ञान पसाउने हो, नराम्रा चिज मस्तिष्कमा पस्न दिने होइन।
ए ल ल ल हुन्छ बा। अनि उपदेश त राम्रै दिनु हुँदो रहेछ, आफ्नै जीवनमा पनि लागू गर्दा चाहिँ राम्रो हुन्थ्यो नि त। तपाईँ सही कुरा गर्नुहुन्छ।
तपाईँलाई एउटा कुरा सोधौँ?
सही कुरा तपाईँ गर्नुहुन्छ भनेर किन सोध्नुभयो? म प्रचण्ड हो
होइन हौ, मुखबाट फुतिहालेछ कि, नरिसाउनु न।
किन भनेको थियो, किन सोधे?
सरी नि त हौ, सरी।
मैले कहिल्यै गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छ?
छैन छैन, सुनेको छैन, यस्तै सही सही कुरा गरेको मात्रै थाहा छ मलाई चाहिँ।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल केही वर्षको कुरा हो यो। अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
तपाईँले यो भनेको काम सबै गरिसक्नुभयो गर्न त।
अनि तपाईँ सही कुरा गर्नुहुन्छ होइन भनेर सोध्ने हो र?
सरी भने त कति नापेको तपाईँ?
सोध्ने होइन नि। म सही बाहेक केही गर्दै गर्दिनँ त, अनि फेरि सोधिरहनु पर्छ?
कति रिसाएको, मैले मिस्टेक गरेँ हौ, नरिसाउनु न। जे होस् तपाईँ घमण्डी चाहिँ होइन है, यति मजाले बोल्नुहुन्छ तपाईँ। तपाईँ त अब पुरानो मान्छे हो कि, एउटा कुरा सोधौँ, त्यो राजाको पालामा कसरी राजनीतिक नेताहरूलाई फसाउँथे?
अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो राजनीतिक नेताहरूलाई फसाउनका लागि।
ए अहिले जस्तै रहेछ नि।
विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा।
ए अहिलेको जस्तै ठ्याक्कै पो हुँदो रहेछ त अनि।
पहिले महेन्द्रको पालामा राष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने।
ए ठ्याक्कै तपाईँहरूले गरे जस्तै पो रहेछ त, राजतन्त्र र गणतन्त्र त एउटै पो हुँदो रहेछ त।
यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे।
अघि रिसाउँदै कहिले झुट बोल्दिनँ भन्दै हुनुहुन्थ्यो, हो रहेछ नि, सही कुरा गर्नुभयो। हो, त्यतिखेर प्रचण्ड र रविले गिरिबन्धु जग्गा खायो, भुटानी शरणार्थी बनाएर चाहिँ मान्छे बेच्यो भनेर तपाईँहरूलाई गलत आरोप लाएर झन्डै थुनेको नि। त्यही भएर त रातारात मिलेर सरकार ढालेको हो नि तपाईँहरूले, होइन? सही गर्नुभएको नि तपाईँहरूले त्यतिखेर।
सोध्ने होइन नि, म सही बाहेक केही गर्दै गर्दिनँ त, अनि फेरि सोधिरहनु पर्छ?
नरिसाउनु न, सोध्नु त पर्यो नि त हौ। अनि यो रवि र प्रचण्ड चाहिँ के भएको?
कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार।
यो चाहिँ अलि धेर भयो, अलि ठिक्क भन्नु न, सुहाउने गरी भन्नु न।
भ्रष्टाचार कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले।
के भन्न थाले जनताले?
एमाले जस्तो पार्टी हुँदा हुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदा हुँदै यो कसका के नाच हुने? कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो? जनताले भन्न थाले।
कहाँका जनताले भन्न थाले? कम्बोडियाकोले कि स्विजरल्यान्डकोले? तर त्यताकोले त कहाँ भन्न मिल्छ, मिल्दैन। नेपाल भनेको छुट्टै देश हो होइन। त्यसपछि के गर्नुभयो?
त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ।
ए अँ, त्यति गरेर सरकार बनाएपछि त अब आफू जेल जानु परेन, बरु हाल्न पाइयो होइन। अनि कमेन्टभरि सरापिरहेछन् त सरकार ढल्छ भनेर।
सरापै सरापै छन्, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ।
पहिल्यै माओवादीसँग लठारिँदा पनि यस्तै भन्नुभएको थियो, अनि कहाँ पत्याउँछन् त अनि?
तपाईँहरू कहिले कहिले कराएको सुन्नुहुन्छ, वरिपरिबाट हमला गरेको सुन्नुहुन्छ, नजिकै आएर होइन, पर पर नजिकै केही हुँदैन। नेकपा एकताबद्ध छ, एकजुट छ, चुनावी तालमेल हुँदैन भने होइन, भयो। बहुमत ल्याउँदै ल्याउँदैन भने होइन, ल्यायो। एकता हुन्छ भनेका छन्, जनता ढाँटे हुँदैन, हुँदैन, कहाँ हुन्छ एकता? भयो। प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नु भएको छ तपाईँहरूले। जहाँ ध्यान देशमा हुन्छ, जहाँ ध्यान जनतामा हुन्छ, त्यहाँ सानातिना कुराहरू पाउनुहुन्छ।
हो, सानातिना हुन्छन्, पत्याएँ मैले। अहिले पो काङ्ग्रेससँग लभ परेको छ त, त्यतिखेर काङ्ग्रेसलाई यसरी खुइल्याउँदै हुनुहुन्थ्यो।
काङ्ग्रेसका पात झरेर ठिक्रिक्क आँखा चाहिँ सिक्रिक्क पऱ्यो, पात बिनाको थोत्रो काङ्ग्रेस। कोही कङ्ग्रेसको साथीहरू हुनुहुन्छ भने चित्त नदुखाउनु होला, काङ्ग्रेस साँच्चै बुढो भयो। शेरबहादुर देउवाजी के भन्न आएको बाराका जनता? 5 पल्ट प्रधानमन्त्री हुनुभयो, एउटा काम तपाईँले के गर्नुभयो बताउनुहोस् त, यो पार्लियामेन्टलाई बताउनु।
साँच्चै काङ्ग्रेस फटा हो है, तपाईँलाई बिगार्यो क्या हो कि काङ्ग्रेस सुध्रियो? पहिले त अनि रविलाई यसरी कहाँ हाल्नु भएको रहेछ त काङ्ग्रेसलाई सराप्दै।
नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ।
त्यही भएर ओली बा बोलीमा लगाम लाउनुहोस्, ठिक्क बोल्नुहोस्, बोल्न पाएँ भन्दैमा फल्लाल्लाल्लाल्ला नबोल्नुहोस्। खुसी हुँदा आन्द्रा भुँडीबाटै प्रशंसा गर्ने, रिस उठ्दा भित्रै मलद्वारबाटै गाली नगर्नुहोस्, कार्यकर्ताको तालीमा नरमाउनुहोस्, जनताले गाली गरिरहेका छन्, कार्यकर्ता हँसाएर हुँदैन, जनता हँसाउनुपर्छ बा, त्यो महसुस गर्नुहोस्। तपाईँ अहिले सङ्गठनको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हुनुहोस्। भाषण गर्दा अरूको कुरा नकाटिकन गर्नुहोस्, आउँदैन भने सिक्नुहोस्, बानी लाउनुपर्छ क्या, भइहाल्छ नि। अब प्रधानमन्त्रीले कसैलाई केही नभनिकन शुद्ध बोल्दा होइन, रोस्ट नहानिकन बोल्दा एकदम स्ट्यान्डर्ड सुनिन्छ क्या। प्रधानमन्त्री होइन, एकदम गरुङ्गो, एकदम बोलीमा पनि दम छ जस्तो सुनिन्छ क्या। यो चाहिँ अलिकति रोस्ट होइन, अलिक कस्तो स्टाइलको भयो क्या। प्रधानमन्त्रीको काम नयाँ नयाँ युवाको खिल्ली उडाउने मात्रै छ भनेर जनताले भनिरहेछन्, मैले भनेको छैन है, मेरो त मनपर्ने नेता हो तपाईँ। अब तपाईँले प्रत्येक भाषणमा एउटा राम्रो कामको घोषणा गर्नु ल, रोस्ट कम गर्नु, रोस्ट हान्ने काम हाम्रो, तपाईँले देश बनाउनु, आफू पनि गर्न नसक्ने, अरूले गरेकोलाई पनि राम्रो भन्न नसक्ने भनेर जनता रिसाउँदैछन्। तपाईँ राम्रो काम गर्नु न, यिनीहरूलाई त म सम्झाइहाल्छु नि।
शाबास बेटा।
हस् त गाइस, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी छानु पुचुलु छन्चु छौ टोपी लगाउला चिसो लाग्ला है भनेर लेख्नु ल। अब सरकारले वास्तै गर्दैन, तपाईँहरू त अनि मलाई केयर गर्ने। ल जाडो छ ल, म गएँ ल, अब लुपुक्क परेर सुत्नु पऱ्यो नि। अरू कुरा त्यस्तै हो गाइस, हामीले कम्बोडियामा हेड अफिस भएको एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है मेरो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।